दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग मलेसियाबाट एकजना भाइ जोडिनु भएको छ। मलेसियामा जुन भाइ जुन ठाउँमा काम गर्नुहुन्थ्यो, जुन ठाउँमा चाहिँ उहाँ चाहिँ बस्नुहुन्थ्यो, उहाँको रुमबाट चाहिँ केही मोबाइलहरू पैसाहरू चोरी भएको घटना चाहिँ उहाँले चाहिँ हामीलाई जानकारी गराइसकेपछि हामीले अहिले चाहिँ मलेसियामा बस्नुहुने प्रताप हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्न चाहन्छौँ। प्रताप भाइ नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै।
यो घटना कसरी घट्यो होइन, मैले चाहिँ के अरे थाहा पाएको थिएँ अनि तपाईँसँग मैले चाहिँ अब तपाईँलाई मैले कन्ट्याक्टमा ल्याएँ।
अनि हजुर,
यो घटना चाहिँ कसरी घटेको हो, के हो, के हो थोरै भनिदिनुहोस् न थोरै।
यो बिहान पख हो सर।
हजुर हजुर हजुर
यो बिहान पख यो यहाँको उसहरू के कालेहरू भन्ने।
हजुर हजुर हजुर
अनि उनीहरू बिहान अब हामी सुत्दै थियौँ,
हजुर हजुर।
अनि त्यहाँबाट साथीहरू नाइट ड्युटी गर्न गएको थियो। अनि त्यहाँबाट नाइट ड्युटी गरेर आउँदाखेरि हामीलाई त के थाहा थियो नि, अब साथीहरू होला भनेर ढोका खोलियो।
ए अँ।
अनि यस्तै भयो, पैसाहरू मोबाइलहरू।
अनि तपाईँको सुन्नुहोस् न प्रताप भाइ, सुन्नुहोस् न, यो चोरी भएको कस्तो तपाईँको बिहान हो कि बेलुका हो? तपाईँहरू ड्युटी गएको बेलामा हो कि तपाईँहरू चाहिँ रुममा हुँदाहुँदै त्यसरी तपाईँमाथि आक्रमण भयो कि? अनि त्यहाँ अब कतिवटा मोबाइलहरू हराए, तपाईँहरू चाहिँ कतिजना त्यो रुममा बस्नुहुन्छ, कुन कम्पनीमा काम गर्नुहुन्छ तपाईँ, कम्पनीको नाम भन्नुहोस् त।
हाम्रो एसजेएम फ्ल्याक्स।
अनि के छ, अनि कम्पनीले चाहिँ के भन्छ, कम्पनीले केही रिफन्डहरू अब तपाईँको अब मोबाइलहरू चोरी, कतिजना साथीहरू बस्नुहुन्छ कोठामा रुममा?
हामी अहिले 12 जना छौँ। अब त्यति बेला अब साथीहरू 5 जना नाइट ड्युटी गएको थिए,
ए हजुर हजुर।
हामी बिहान 7 जना थियौँ। शनिबार हो,
ए भनेपछि यो घटना भएको चाहिँ गएको शनिबार हो?
हिजो अस्ति शनिबार।
ए हिजो गएको शनिबार भनेको हिजो। हजुर हजुर। यो चोरी भएको दिउँसो हो कि राति हो कि कस्तो, बिहानको?
हजुर, बिहान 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 बिहानको बिहानको 7:50 यस्तै भएको थियो होला।
ए बिहान। ए भनेपछि तपाईँ चाहिँ नाइट ड्युटी गरेर आउनुभएको थियो।
होइन, साथीहरू नाइट ड्युटी गर्न गएको थियो, अनि साथीहरू आयो होला भनेर ढोका खोल्दाखेरि त्यो कालेहरू आएको रहेछन्। अनि त्यहाँबाट
अनि कतिजनाको कति तिनीहरू त्यो त्यहाँको कालेहरू भनेको त्यहाँको स्थानीय त्यहाँको चाहिँ लोकल केटाहरू होइन, त्यहाँ चाहिँ कतिजना तिनीहरू चाहिँ कसरी छिरे त तपाईँले चाहिँ ढोका खोल्नुभयो, उनीहरू चाहिँ कसरी छिरे, कतिजना छिरे भित्र?
यत्रो तरवार। दुईजना।
ए दुईजना छिरेर तपाईँले त्यसलाई चाहिँ यसो हान्ने क्यार्ने केही तपाईँले चाहिँ केही गर्न सक्नु भएन?
अब सर हामीले त हान्न त हानिन्थ्यो दुईजना। अब फेरि दुईजनाले फेरि हामीले त हानिन्थ्यो दुईजनालाई हान्ने हान्न त।
हजुर हजुर।
अनि त्यहाँबाट फेरि हामी फेरि एक दिनलाई बस्ने भए पो त्यसो गर्नुहुन्थ्यो र। अब हामी त अब त्यत्रो आफ्नो महिना बस्नु त आफ्नो
हो, एकदम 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 सही कुरा हो। अनि तपाईँले अब तपाईँहरूमाथि यसरी आक्रमण भयो, कतिवटा मोबाइल चोरी भयो, चोरी कतिवटा मोबाइल भयो, कतिवटा कति पैसा के अरे चोरी लिएर कति के के भयो क्षति त्यहाँ?
7वटा मोबाइल लगो।
हजुर, 7वटा मोबाइल।
हजुर।
अनि पैसा
अनि यहाँको रिङ्गेट त्यही 2050 जति हो।
भनेपछि सबै साथीको गरेर 7वटा मोबाइल लगभग लगभग 2000 रिङ्गेट त्यहाँको चाहिँ त्यो तिनीहरूले चोरेर लिएर गए।
हजुर।
अब तिनीहरूसँग लड्ने कुरा पनि भएन, किनभने अब तपाईँहरू त्यहीँ बस्नु परिसकेपछि पछि आएर तपाईँलाई आक्रमण गर्छ भन्ने डरले पनि तपाईँले त्यो चाहिँ अब प्रतिवाद गर्न सक्नु भएन भनेर बुझ्नु पऱ्यो एउटा कुरा होइन।
भएन। हजुर।
अनि कम्पनीले के भन्छ, कम्पनीले केही रिफन्डहरू अब चोरेर लिएर गयो, कम्पनीले के भन्छ, कम्पनीको ओनरले?
अब कम्पनीले त अब उस गरिराखेको के अरे, पुलिस रिपोर्ट गरेको कम्पनीले नि अब गरिराखेको छ के अरे।
हजुर।
अब खै अब पत्ता लगाउँछ कि लाउन्न, अब त कम्पनीकै पुलिसकै हातमा भयो त्यो त। अब
अनि भाइ एउटा कुरा नि, जस्तै तपाईँहरू जहाँ बस्नुभयो त्यहाँ चाहिँ काहीँ त्यो सिसिटिभी क्यामेराहरू छ त्यो होस्टेलमा? के हो होस्टेलको नाम के हो भन्नुहोस् त, तपाईँहरू चाहिँ बस्ने कुन ठाउँमा हो?
हामी यो कापार, सेलेङ्गर कापार भन्ने ठाउँमा।
ए सेलेङ्गर काबर भन्ने ठाउँमा। अनि तपाईँको चाहिँ सेक्सन कति हो, कति कुन हो, होस्टेलको नाम के हो भन्नुहोस् त क्लियर?
होस्टेलको नाम त त्यही एसजेएम फ्ल्याक्स भन्दा 1 मिनट अगाडि हाम्रो रुम छ।
हजुर हजुर हजुर।
त्यही हो त्यो, यहाँबाट 1 मिनट जति लाग्छ कि कम्पनी जान।
ए कम्पनीको नाम के भन्नु फेरि रिपिट गर्नुहोस् त एकचोटि।
एसजेएम फ्ल्याक्स।
तपाईँ सिक्युरिटीमा त होइन, कम्पनीमै हो?
हजुर, कम्पनीमै हो।
ए कम्पनीमै हो है। तर यो घटनाहरू सुन्दाखेरि एकदम दुःख पनि लाग्यो होइन।
हजुर
अब तपाईँहरू चाहिँ अब दुई चार पैसा कमाउनको लागि विदेश जानुभएको छ, हामी यो कुरालाई एकदम बुझ्छौँ होइन। र अब आइन्दा तपाईँहरू अलिक सुरक्षित रहनुपर्छ।
हजुर
मलेसिया अलिक त्यति अब सुरक्षित छैन होइन, सबैलाई थाहा भएको कुरा हो। हिँड्दा क्यार्दा बाटोघाटोमा अब पैसाहरू पनि अब सकेसम्म तपाईँहरूले चाहिँ क्यासहरू पैसाहरू चाहिँ अब रुममा राख्ने काम चाहिँ नगर्नु होला होइन।
हजुर
र तपाईँलाई जति खर्च चाहिन्छ अलिअलि अब 100-150 आफूले राख्ने, अब चाहिँदाखेरि निकाल्ने गर्नु होला।
हजुर
र आफ्नो चाहिँ अब हिँड्दा क्यार्दा अलिक सुरक्षित रहनु होला।
हजुर
मलेसिया भनेको ठाउँ त्यस्तै छ होइन। अब धेरैजना साथीहरूलाई पनि थाहा छ, त्यो कुरा चाहिँ अलिकति तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
अनि नेपाली एम्बेसीमा काहीँ जानकारी गराउनु भएको छ?
अहिले त यता कम्पनीले गरिरहेछ, त्यही भएर त्यता जानकारी गराएको छैन। अब त्यहाँबाट कम्पनीले के भन्छ अनि त्यसपछि पछि भएन भने उता जानकारी गराउनु होला भनेर त्यस्तो केही भनेको छैन उता एमबिसीतिर।
र तपाईँले यो कुरा अब मैले यो भिडियो मार्फत मैले के भन्न चाहन्छु भने हाम्रो नेपाली एम्बेसी मलेसियाको कुआलालम्पुरमा रहेको नेपाली एम्बेसीलाई पनि म यो ध्यान आकर्षण गराउन चाहन्छु है। र अब मलेसियामा धेरै नेपालीहरू लुटिएको धेरै घटनाहरू छन् होइन, ती धेरै घटनाहरू चाहिँ बाहिर पनि आउँदैनन् होइन, त्यत्तिकै अब सेलाउँछ होइन।
हजुर
र यो कुरालाई चाहिँ अलिकति चाहिँ नेपाली एम्बेसीको पनि अलिकति ध्यान जानु पऱ्यो होइन, कम्पनीसँग समन्वय गरेर कसरी हुन्छ त्यसलाई चाहिँ अब यो कुरामा चाहिँ नेपाली एम्बेसीले अलिकति सहयोग गरिदिनु पऱ्यो पनि भन्न चाहन्छौँ हामी यही भिडियो मार्फत।
हजुर हजुर
अनि भाइ अब तपाईँको 7वटा मोबाइल अनि तपाईँको 2000 रिङ्गेट ती कालेहरूले लिएर गए, अनि तिनीहरू चाहिँ कसरी आएको थियो?
हजुर।
हातमा केही थियो उनीहरूको त्यस्तो चाहिँ केही जस्तै अब चक्कु सक्कु केही थियो?
हातमा यत्रो लामो एक हातको उस थियो कि तरवार।
ए हातमा उनीहरूले चक्कु लिएर आएका थिए।
हजुर
अनि तपाईँले उसलाई चिन्नुहुन्छ जस्तै जसले चाहिँ जो त्यहाँ आए पछि ती कालेहरू भन्नुहुन्छ होइन, तिनीहरूको फेसमा के थियो, केही मास्कहरू लगाएका थिए, के थियो?
हजुर। फेसमा त पुरै मास्क लगाएको थिएँ अनि हेलमेट लगाएको थिएँ अनि चिन्नै सकिएन, अब कसरी देखिनै सकिएन।
हजुर
अब हामीलाई त अब यसो उड्न लाग्यो भने अब खुकुरी धान्न लाउने जस्तो गर्ने,
हजुर।
त्यस्तो गऱ्यो। अनि मोबाइलहरू सब लिएर हिँड्ने, पैसाहरू
अनि तपाईँहरूसँग त्यो मोबाइल माग्दा पनि अब दिने भए दिने आयो भने अब हान्छु भन्यो होला नि होइन, डर त देखायो होला नि पक्कै पनि, डर देखाएर तपाईँहरू डराएर दिनु पऱ्यो, दिनु पनि पऱ्यो। अब पैसाभन्दा ठुलो कुरा आफ्नो आफ्नो ज्यान हो होइन, ज्यान रह्यो भने सबै कुराहरू हुन्छ।
दिनु पऱ्यो अब। हजुर हजुर।
अब त्यो कुरालाई चाहिँ अलिकति चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। अब तपाईँहरू साथीहरू, तपाईँहरू त कतिजना साथी हुनुहुन्थ्यो त्यो आउँदाखेरि, तिनीहरू आउँदाखेरि त्यहाँ प्रवेश गर्दाखेरि कोठामा?
हामी 7 जना।
तपाईँहरू 7जनासँग सबैले चाहिँ त्यो देखाएर डर देखाएर त्यो लुटेर लिएर गयो भनेर बुझ्नु पऱ्यो होइन। र मैले एमबिसीमा पनि म एकचोटि यसको बारेमा जानकारी मैले गराउँछु उहाँहरूलाई है। त्यहाँ एकजना चिनेको मेरो सर हुनुहुन्छ एमबिसीमा, उहाँसँग पनि एकचोटि कुरा गराउँछु।